लेटाङ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैजनामा एकमुष्ट नमस्कार। म गत भदौ 23 र 24 गते जुन मुलुकमा जेन्जी विद्रोह भएको थियो, भ्रष्टाचार विरुद्धको आन्दोलन भएको थियो, त्यो आन्दोलनको एक घाइते साथै हाल उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्ष र यहाँहरू सम्पूर्णलाई आह्वान गर्दै भोटको लागि अपिल गर्दै आउँदै गरेको फागुन 21 गते हुन गइरहेको निर्वाचनमा यहाँहरू सम्पूर्णले उज्यालो नेपाल पार्टीलाई समर्थन गर्दै हाम्रो बाँसुरी चुनाव चिन्हमा मतदान गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यहाँहरूको घर दैलोमा उपस्थित भएका छौँ। र यहाँहरूले भुल्नै नहुने पर्ने कुरा के पनि हो भने हिजो भदौ 23 र 24 गते जुन देशैभरिबाट युवाहरू रोडमा उत्रिएका थिए, सडकमा प्रदर्शनमा उत्रिएको थियो, त्यो के को निम्ति थियो र कसको लागि थियो त्यो बुझ्न आवश्यक छ। त्यो आन्दोलनमा जाँदै गर्दाखेरि त्यो युवाहरूको आवाज भए तापनि त्यो सबैको लागि थियो। त्यो बालबालिकाको निमित्त थियो, त्यो बुढापाकाको निमित्त थियो, त्यो आम देशवासी नागरिकहरू जे जति पनि हुनुहुन्छ उहाँहरूको निमित्त थियो। यहाँहरूले बुझ्न जरुरी छ र यहाँहरूले बुझ्न जरुरी छ। मुलुकमा हामीभन्दा अगाडि जो शासन सत्ता चलाइराख्नु भएको थियो उहाँहरूले 30औँ 35औँ वर्ष शासन सत्ता चलाउँदाखेरि मुलुकमा अहिले पनि सोचेको जस्तो परिवर्तन आएको छैन, जसले हामीले बार बार पटक पटक जिताएर त्यो ठाउँसम्म पुर्याउँछौँ र यो देशको नेतृत्व गर्ने जिम्मा दिन्छौँ। त्यस्ता व्यक्तिहरू गलत साबित, बार बार गलत साबित भएपछि युवाहरू सडकमा उत्रिन बाध्य भएका थिए र हामी पनि त्यो सडकमा उत्रिएका थियौँ। र यो मुलुकको सबैभन्दा ठुलो रोग भनेकै भ्रष्टाचार हो। मुख्य कारण युवाहरू भ्रष्टाचार विरुद्धको आवाज लिएर सडकमा उत्रिएका थिए र जुन आन्दोलन सफल भए पश्चात बनेको अन्तरिम सरकार थियो, त्यो अन्तरिम सरकारले पनि जेन्जीका मागहरू, विभिन्न मागहरू पुरा गर्न नसक्दा र मुलुकलाई चुनावतर्फ नै धकेल्दै गर्दाखेरि, लैजाँदै गर्दाखेरि साँच्चीकै अब परिवर्तन चाहिँ रोडबाट कराएर, अरूलाई सरापेर, अरूलाई नराम्रो भनेर नहुने रहेछ। हामी जस्तो युवाहरू पनि राजनीतिमा आउनुपर्ने रहेछ र त्यो ठाउँसम्म पुग्नुपर्ने रहेछ भनेर म आफै स्वयंले पनि उज्यालो नेपाल पार्टीको तर्फबाट, समानुपातिक तर्फबाट उम्मेदवारी दर्ता गरेको छु। यहाँहरू सम्पूर्णलाई म मेरो आफ्नो लागि नभइकन जेन्जी आन्दोलनको मागहरू पुरा गर्नको निमित्त र ती सडकमा गुन्जिएका तमाम आवाजहरूलाई त्यो सदनसम्म गुन्जाउने बाचा गर्दै यहाँहरू समक्ष भोटको लागि म आफै पनि अपिल गर्न चाहन्छु। र अब साँच्चीकै आगामी दिनहरूमा चाहिँ जुन गल्ती हामीले बार बार दोहोऱ्याइरहेका थियौँ, जसले निर्वाचन नजिकिँदै गर्दाखेरि जनताहरू समक्ष आएर ठुल्ठुला भाषण गर्ने, जनता सामु झुटा बाचाहरू गर्ने र त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यो निम्न बाचाहरू भुल्ने, अब त्यस्ता व्यक्तिहरूलाई हामी जिताउनु, फेरि पनि जिताउनु भनेको त्यो जेन्जी आन्दोलनको मर्मलाई नबुझ्नु हो, जेन्जी आन्दोलनको मर्म विपरीत जानु हो। मलाई आशा छ हजुरहरू सम्पूर्ण जेन्जी आन्दोलनको मर्मलाई बुझ्नुहुन्छ र जेन्जी आन्दोलनको मर्म विपरीत हजुरहरूले मतदान गर्नु हुँदैन भन्ने लागेको छ। र यहाँहरू सम्पूर्णलाई अहिले वैकल्पिक शक्ति नयाँलाई चाहिँ हेर्नुपर्छ भन्ने जनताहरूमा एक खालको चेष्टा देखिन्छ र त्यो चेष्टा देखिँदै गर्दा पनि हामीले बुझ्न के जरुरी छ भने हो, परिवर्तन हामीले चाहेको हो, हामीले सोचेको हो, परिवर्तन जरुरी छ, भोट परिवर्तन गर्न अत्याधिक जरुरी छ। तर भोट परिवर्तन गर्दै गर्दाखेरि पनि कस्तो व्यक्तिलाई फेरि भोट हामीले दिने? र त्यो जेन्जी आन्दोलनको मर्म त्यो थिएन कि पुरानो भ्रष्टाचारीहरूलाई त्यो ठाउँबाट धकेलेर निकालेर नयाँ भ्रष्टाचारीलाई, विभिन्न आरोपमा मुछिएको भ्रष्टाचारीहरूलाई, नयाँ अनुहार गरेको भ्रष्टाचारीलाई त्यो ठाउँमा पुर्याउने हाम्रो त्यो आन्दोलन त्यसको लागि थिएन। त्यो पनि यहाँहरूले बुझ्न जरुरी छ। र एउटा कुरा के हो भने एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई कारबाही पनि गर्दैन र त्यो भ्रष्टाचारी निर्मूल हुनका साटो भ्रष्टाचार अझ उग्र रूपमा बढ्दै जान्छ। तसर्थ पनि अहिले भनेको हामीले काम गरेर प्रमाणित गरिसकेको व्यक्तिलाई रोज्नुपर्छ र त्यो एकमात्र व्यक्ति हुनुहुन्छ त्यस्तो व्यक्ति जसले हिजो साँच्चीकै एउटा सरकारी तहको एउटा कार्यकारी पद सम्हाल्दै गर्दाखेरि 18-18 घन्टा लोड सेडिङ नेपालमा हामीले खेप्नु परेको थियो र विभिन्न विज्ञ व्यक्तिहरूले पनि भन्ने गर्नुभएको थियो कि तत्काल नेपालबाट लोड सेडिङ हट्न सम्भव छैन, देखिँदैन।
तर यदि साँच्चीकै त्यो निष्ठावान व्यक्ति त्यो ठाउँसम्म पुग्ने हो भने, साँच्चीकै काम गर्न सक्ने क्षमता भएको व्यक्ति, निडर व्यक्ति त्यो ठाउँसम्म पुर्याउने हो भने जनताले परिवर्तन सम्भव हुने रहेछ, काम हुने रहेछ भनेर उहाँले आफूले आफूलाई उज्यालो नेपालको नायक भनेर पनि प्रमाणित गरिसक्नु भएको छ। अब आउने निर्वाचनमा यहाँहरू सम्पूर्णले त्यस्तै व्यक्तिलाई, उहाँ जस्तो कुलमान घिसिङ जस्तो व्यक्तिलाई नै यदि चुन्ने हो भने यो मुलुकमा फेरि फेरि त्यस्तो आन्दोलनहरू मुलुकले खेप्नु पर्दैन र यही देशमा विभिन्न रोजगारीहरू सिर्जना हुन्छ। र उहाँले पनि बार बार भनिसक्नु भएको छ, उज्यालो नेपाल पार्टीको श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले, हाम्रो जो कुलमान घिसिङज्यू हुनुहुन्छ उहाँले पनि बार बार भन्नुभएको छ, मुलुकलाई अँधेरोबाट उज्यालो त बनायौँ, तर यहाँ त्यस्ता नेपालमा धेरै अन्ध्यारा क्षेत्रहरू छन्। अहिले यो विद्युत प्राधिकरण सम्बन्धी मात्रै हामीले त्यस क्षेत्रमा उज्यालो ल्यायौँ, तर अब यो नेपालको राजनीतिक क्षेत्र सबैभन्दा अँधेरो छ, त्यो क्षेत्रलाई नै चाहिँ सफा गर्नको निम्ति, उज्यालो बनाउनको निम्ति हामी राजनीतिकमा आएको हौँ भनेर बार बार भन्नुभएको छ। र यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, आउँदै गरेको फागुन 21 मा यस मोरङ क्षेत्र नम्बर 1 बाट हाम्रो प्रत्यक्ष तर्फबाट दुर्गा कुमारी तामाङजी हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जसले चाहिँ जेन्जी आन्दोलनको मर्मलाई बुझेर अब साँच्चीकै हामी जस्तो युवाहरू पनि राजनीतिकमा आउनुपर्ने रहेछ, जसले चाहिँ देशप्रति एउटा भाव बोकेको छ, माया बोकेको छ र जनताप्रति वफादार भएर चाहिँ म काम गर्नेछु भनेर उहाँले जुन साहस दिइकन उम्मेदवारी दिनुभएको छ र जेन्जी आन्दोलनको मागहरू पुरा गर्नको निमित्त धेरैजसो जेन्जी घाइते सहितको परिवारहरूले साथ समर्थन गरेको पार्टी हो उज्यालो नेपाल पार्टी। तसर्थ पनि यहाँहरू सम्पूर्णले जेन्जी आन्दोलनको मागहरू पुरा गर्नको निमित्त र यस क्षेत्रको दिगो विकासको निमित्त उहाँलाई जिताइकन त्यो सदन समक्ष पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै म समयको।